त्यतिखेर त म साधनाको क्रममा गएको भनेर भन्न मिल्दैन। अहिले आएर फर्केर रिफ्लेक्ट गर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि अब मेरो त्यस्तो ठाउँमा जन्मेँ म, जनकपुर जस्तो पुण्यभूमिमा भन्छु म होइन, त्यस्तो ऊर्जा प्रवाह भएको ठाउँ हो त्यो, त्यस्ता त्यस्ता ऋषिहरूले तप गरेको ठाउँ हो। त्यहाँबाट मेरो त्यसपछि भारत, त्यसपछि बेलायतको जुन मेरो रह्यो, बेलायतलाई अब जसरी भन्नुभयो त्यो त्यसरी भन्ने गर्दा रहेछन् होइन, पाताल लोक भनेर एउटा कलेक्टिभ स्टडी गर्नु परेको, ब्रह्माण्डलाई नै स्टडी गर्नु परेको, एउटा ट्रेनिङ लिनु पऱ्यो भने त सबै ठाउँमा नपुगिकन नभोगिकन चाहिँ व्यक्तिले त्यो गर्न सक्दैन। एउटा के भन्छ, थियोरिटिकल नलेज सुनेर ज्ञान प्राप्त गर्नुहुन्छ, एउटा व्यक्तिगत गएर प्र्याक्टिकली त्यो अनुभूति गर्नु छ भने चाहिँ गराउनु छ यदि होइन, कन्सियसनेसलाई कसैलाई गराउनु, प्रिपेयर गर्नु छ, तयार गर्नु छ, उसको यो जीवन नै हो सबै कुरा उसले ज्ञान प्राप्त भने चाहिँ त्यो ऊर्जाले नै धकेलेर त्यहाँ पुऱ्याइदिँदो रहेछ। त्यो थाहा पाई नपाइकन त्यो व्यक्ति त्यहाँ पुग्छ, जसरी म पुगेँ। अब त्यहाँका अनुभूतिहरू पताल लोक नै भनेर डिक्लेयर गर्नु भन्दाखेरि पनि त्यहाँका अनुभूतिहरू त्यस्तै नै थिए मेरा होइन। सबै किसिमको अनुभूति चाहियो होइन, ब्रह्माण्डलाई एकसाथै बुझ्ने हो भने चाहिँ। हाम्रो नेपाल मात्रै होइन नि त सम्पूर्ण सत्य त होइन, कि भारत मात्रै पनि होइन, ब्रह्माण्डको हिसाबले हेर्ने भए, सम्पूर्ण ऊर्जाहरूलाई बुझ्ने भए त सम्पूर्णको अनुभूति गर्नलाई त सम्पूर्णमा गएर नै त्यो ट्रेनिङ साधना त गर्न पर्यो नि। जस्तो तपाईँहरू जानुहुन्छ नि साधना गर्ने, कहिले कुन ठाउँमा जानुहुन्छ, कहिले कुन ठाउँमा जानुहुन्छ, कोही बुझेर जान्छन्, कोही प्रिपेयर थिए पूर्वजन्मको आफ्नो प्रारब्ध लिएर आएको थिए भने उनीहरू धकालिन्छन्।
हजुर।
म पनि अब प्लानिङ नै नभइकन हिँडेको मान्छे, कहाँको मान्छे कहाँ, कहाँको मान्छे कहाँ पुगेँ म होइन। त्यो मेरो सबै ट्रेनिङ पिरियड रहेछ।